साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई आज अर्को नयाँ भिडियोमा। र हामी चाहिँ आज विशेष गरी जुन यो नेपालबाट धेरै मान्छेहरू चाहिँ कोरिया गइरहेको अवस्था हामीले देख्न सक्छौँ र सबैभन्दा बढी चाहिँ कोरियामा कामदारहरू पठाउने देशमा चाहिँ नेपाल चाहिँ एक नम्बरमा परेको छ भन्ने कुरा पनि हामीले थाहा पाइरहेको छ। र सम्भवतः धेरैजना मान्छे रोस्टरमा बस्ने पनि नेपालमै होलान् हैन, जुन देशमा चाहिँ एकदमै बढी क्रेज पनि मान्न सकिन्छ र धेरैजनाको रोजगारीको गन्तव्य कोरिया पनि बनेको छ। त्यसै हिसाबले पनि नेपालमा रोस्टरमा बस्ने पनि धेरैजना साथीहरू हुनुहुन्छ अझै पनि, र त्यसै गरी कोरिया जाने पनि धेरैजना साथीहरू नेपालबाट नै हुनुहुन्छ है त। सो आज चाहिँ अलिकति यो कुराहरू बुझौँ, खास चाहिँ यो के रहेछ भनेर। जुन यो सबैभन्दा बढी इपिएस कामदार कोरिया पठाउने देशमा चाहिँ नेपाल एक नम्बरमा परेको छ भन्ने नोटिस आएको थियो र यहाँनिर चाहिँ के के कुराहरू समेटिएको रहेछ अलिकति बुझ्ने कोसिस गरौँ है त। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गर्न चाहेँ। ओके, अब यहाँनिर भनेको छ जुन यो दक्षिण कोरियाको इमिग्रेसन विभागको पहिलो तथ्याङ्क अनुसार अहिले कोरियामा रोजगारीको लागि इपिएस प्रणाली अन्तर्गत कार्यरत नेपाली सङ्ख्याहरूको लगभग सङ्ख्या चाहिँ 50,250 पुगेको छ। 16 देशहरूमध्ये नेपाल चाहिँ शीर्ष स्थानमा रहेको छ भनेर जानकारी गराएको छ। 50,250 है नेपाली श्रमिक मात्रै। र नेपालपछि दोस्रो स्थानमा कम्बोडिया रहेको छ। कम्बोडियामा चाहिँ 49,269 जना छन् र तेस्रो स्थानमा भियतनाम रहेको छ जुन चाहिँ 42,426 जना रहेका छन्। र त्यसै गरी चौथोमा इन्डोनेसिया जुन 41,039 जना र त्यसै गरी पाँचौँ स्थानमा म्यानमार रहेको छ, 32,006 जना रहेका छन्। ओके, ल अब नेपालबाट 50,250 जना छन् 16 देशहरूमध्ये भनेको छ यहाँनिर र नेपाल चाहिँ पहिलो नम्बरमा पर्न सफल भएको छ। त्यसै गरी दोस्रोमा कम्बोडिया, तेस्रोमा भियतनाम अनि चौथोमा इन्डोनेसिया भनेर र पाँचौँमा चाहिँ म्यानमार भनेको छ। अनि यही सूचीमा जुन बङ्गलादेशमा चाहिँ 13,741 श्रमिकसहित 11औँ स्थानमा चाहिँ परेको छ बङ्गलादेश। र अन्य अब देशहरूको इपिएस श्रमिक सङ्ख्या चाहिँ गत महिनाको तुलनामा बढेको भए पनि बङ्गलादेशमा भने 60 जनाले चाहिँ के गरेको छ, घटेको छ भनेर यसरी जानकारी गराएको छ। अरू देशहरूमा पहिला पहिला बढेको थियो भने अहिले चाहिँ अलिकति घटेको छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट क्लियरली बुझ्न सकिन्छ है त। र त्यसै गरी अब अर्को कुरा, जस्तै यो इपिएस प्रणाली मार्फत दक्षिण कोरियामा काम गर्न जाने नेपाली श्रमिकहरूको निरन्तर वृद्धि र नेपाली श्रम बजारको लागि सुखद सङ्केत चाहिँ मानिएको छ। यसले कोरिया स्थित नेपाली समुदायको प्रभाव र योगदानलाई पक्कै पनि झल्काउनेछ भनेर चाहिँ यसरी जानकारी गराइएको छ। अब आशा छ हामी नेपालमा त धेरै नै क्रेज छ एक हिसाबले र धेरैजनाको माध्यम रोजगारीको माध्यम नै कोरिया भइसकेपछि धेरैजना एकदमै एक्साइटेड हुनुहुन्छ, त्यो स्वाभाविक नै हो। र धेरैजना नेपालबाट जाने पनि हुनुहुन्छ, यसको मतलब नजाने भन्न पनि मिल्दैन, धेरैजना गइरहनु भएको पनि छ हैन। र अब धेरैजना रोस्टरमा पनि हुनुहुन्छ। सम्भवतः सकेसम्म यो रोस्टर चाहिँ लगभग सक्ने क्रम जारी राखेर अनि नयाँ फर्मको लागि पनि प्रोसेस गरिदियो भने चाहिँ बेटर हुन्थ्यो। यसको मतलब रोस्टर पनि क्लियर गर्दै जाने र नयाँ फर्म खुल्ने बेलासम्म अलिकति रोस्टरमा रहने टाइपले ठ्याक्क नयाँ फर्म खुलाउने विकल्प छानिदियो भने चाहिँ पक्कै पनि हामीलाई चाहिँ बेस्ट हुने थियो भन्ने हाम्रो सिद्धान्त हो। सो विशेष गरी अब यहाँनिर चाहिँ हामीलाई अलिकति केही न्युजहरू थियो, जस्ट यही नोटिस चाहिँ हजुरलाई मैले सेयर गर्न चाहन्थेँ। आशा छ हजुरले यहाँनिर कुन कुन देशबाट कतिजना गएका रहेछन् अहिलेसम्म श्रमिकहरू भन्ने कुरा चाहिँ जानकारी पाउनुभएको छ पक्कै पनि यो भिडियो हेरिसकेपछि र बुझिसक्नु भएको छ होला र कुन देश चाहिँ कुन स्थानमा छ भनेर पनि हजुरले जानकारी पाइसक्नु भएको छ। आशा छ पक्कै पनि भिडियो हेल्पफुल भयो होला। यदि भिडियो साँच्चीकै हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने पनि हजुरले हाम्रो च्यानललाई पहिला सब्सक्राइब गर्नुहोला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला, किनभने हजुरहरूमा चाहिँ हामीले यस्तै कन्टेन्टहरू ल्याउने गर्छौँ। सो आजको भिडियोमा रहेर विशेष गरी हजुरलाई यति नै कुरा जानकारी गराएँ र हजुरको मनमा त्यस्तो कुनै कुराहरू छ भने कमेन्टमा चाहिँ राख्न सक्नुहुनेछ। फेरि नेक्स्ट डे नेक्स्ट टपिकको साथ पक्कै आउनेछु। त्यतिन्जेलको लागि सबैजनालाई see you.